नमस्कार सबैजनालाई। तपाईँहरूले को हो के हो नभन्नु होला, म प्राय भिडियोहरूमा, फेसबुकमा, युट्युबमा पनि छु है, देखिरहनु होला। म कलाकार हो, एकदमै अब केन्द्रीय त होइन, तर जे होस् जिल्ला कलाकार हो म। तपाईँहरूले चाहिँ म एउटा यो पियानो बजाउन सिकाउनु खोज्नको लागि यो तपाईँसँग भेट भएको छु म। यो पियानो त सेतो पो हुन्छ, हरियो कसरी भयो त भन्नु होला। पहिलो प्रथम तपाईँले देख्ने बित्तिकै है, यो हरियो किन भयो भनेपछि हो सेतै हुन्छ। यो मैले हरियो रङ लगाएको हो। किन लगाएर रङ भनेपछि आँखा खराब हुन्छ तपाईँको। सेतो हेरिरहँदाखेरि आँखा खराब हुन्छ। सिक्न चाहने इच्छुकले त अब घन्टौँ घन्टा घन्टौँ घन्टा यही सेतो हेरिराख्ने हो होइन। एकछिन त्यो क्रिकेट खेले जस्तो एकछिन टेरेर चाप्यो, अनि यसरी अलिअलि गऱ्यो अनि हिँडिहाल्ने होइन। सिक्न चाहनुहुन्छ भने चाहिँ हेर्नुहोस्, सुन्नुहोस् यहाँ कुरो। सँग साथीसँग चार पाँचजना सँग साथीसँग त्यो कहिले कसले छुने, कहिले कसले छुने, उसले उसलाई ढकल्यो चाहिँ म बजाउँछु भन्छ, अर्कोले अर्कोलाई ढकल्यो म बजाउँछु भन्छ। त्यसरी सिकिँदैन कहिले पनि। हेर्नुहोस्, तपाईँले आफ्नो पियानो किन्नुहोस्, अरूको पियानो पनि हुन्न। अरूको पियानोमा चाहिँ 2 दिन 4 दिन गएर हुन्न, झिझो हुन्छ, रिझो झिझो झिझो मान्छन्, बुढाबुढी हुन्छ, केटाकेटी हुन्छन्, अब कहाँ कहाँ को को बज्छ होइन, नजानेर बजाएको झन् नराम्रो मान्छन् होइन। त्यस कारणले गर्दा आफ्नै पियानो किन्नुहोस्, 10 देखि 20 हजारसम्मको आफ्नो पियानो किन्नुहोस् है। यो 18,000को हो, मैले यो काठमाडौँ किनेको हो, 18,000को। 10देखि तपाईँको 20 हजारसम्मको किन्नुहोस्। त्योभन्दा ठुलो पनि नै, त्योभन्दा सानो पनि नै। ल्याएर चाहिँ पेन्ट गर्नुहोस् पहिला, चट्ट यस्तै पेन्ट गर्नुहोस्। त्यसपछि मजाले कोठामा ढोका लाएर एकान्त शान्त वातावरण, बाहिर कसैले कुनै असर नजाने गरेर आफ्नो ध्यान पुरा केन्द्रित गरेर आफ्नो स्वरले कुन बटनको आवाज माग्छ होइन, त्यो चिन्नुहोस्। अनि आफ्नो मनलाई गुरु राख्नुहोस्, दुनियाँको हल्लामा नहिँड्नुहोस्, त्यसरी कहिले सिकिँदैन। राम्रोसँग सिक्ने चाहनुहुन्छ भनेपछि तपाईँले पहिला पेन्ट गर्नुहोस् यसलाई, त्यसपछि बल्ल चाहिँ अब एकदम आवाज यिनी फङ्सनहरू थुप्रै छन् होइन, तपाईँले दाब्दा दाब्दा तपाईँले थाहा पाइहाल्नुहुन्छ कुन बटनले के माग्छ, कुन बटनले के माग्छ, तपाईँले थाहा पाइहाल्नुहुन्छ होइन। त्यस कारण त्यो अब सबै सिकाएर साध्य हुन्न, तपाईँ आफू पनि कोट्याइरहनुहुन्छ होइन। पहिला रङ लाउनुहोस् है, पहिला रङ लाउनुहोस्, आँखा खराब नहोस्, आँखा ठुलो हो। अर्को कुरा, तपाईँले चाहिँ यतिका बटनहरू देख्नु भएको छ नि यहाँ, यतिका बटनहरू सबै एकचोटि घर यसरी अब हान्ने होइन, होइन, अलग अलग आवाज छन्, तर तपाईँ एकवटा बटन, दुईवटा बटन, तिनवटा बटनबाट सुरु गर्ने हो। जस्तो कि भनौँ एउटा कुरा, राष्ट्रिय गाना हाम्रो के अरे, सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने छ नि होइन। अब सुन्नुहोस्, सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। यसरी होइन, यतिकै लामो यो धेरै भयो तपाईँलाई होइन, यो धेरै भयो। एउटा मात्रै म सय थुङ्गा यति मात्रै है, यी सय दुई सय थुङ्गा यति चाहिँ सय थुङ्गा मात्रै सिकाएँ। सय थुङ्गा सय थुङ्गा सय थुङ्गा यतिमा सिक्नुहोस् है आज। सय थुङ्गा। अब कहाँदेखि आयो सय थुङ्गा। अब हेर्नुहोस् यहाँ कतिवटा पनि, 1 2 3 4 5 6 7 8 9 10, दसवटा बटन छ है, 10देखि 11 बटनमा सुरु गर्ने अथवा होइन। यो सिक्ने बेलाको यो चाहिँ यो सिक्ने बेला सिकिसकेपछि बजाउने हो कि यो तलको बटन, यो यिनी बटन चाहिँ सिकिसकेपछि बजाउने हो। तपाईँको यो माथिको बटन, यो काला बटन जो छन् नि, यिनी काला बटन सिक्ने बेला काला बटनबाट सुरु गर्छ। यी काला बटन, ए 1 2 3 4 5 6 7 8 9 10 11 12, अब 12 12 5 यहाँबाट जोड्दाखेरि 12 है, 12 1 2 3 4 5 6 7 8 9 10 11 12। अब 13औँबाट सुरु अरे, हेर्नु नि, सय थुङ्गा फुल, ए सय थुङ्गा, सय थुङ्गा फुल, सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम सार्वभौम एक मेटै महाकाली, सार्वभौम फुलका हामी एउटै माला नेपाली, सार्वभौम भैली एक मेटै महाकाली, होइन? यसरी आयो होइन? अब 13वटा है, सुरु है। सय थुङ्गा यति सिकाएँ तपाईँलाई। यी माथि हेर्नु, सय थुङ्गा 13, यहाँबाट गर्नु, 13 बटनबाट, 13बाट सुरु, 13बाट। यहाँबाट 12 होइन, 12 13, 13मा जुन कालो आयो नि यहाँ यी सय थुङ्गा यति है आज। सय थुङ्गा तिनवटा, पहिला सय सय भन्दाखेरि दुइटा है। सय थुङ्गा सय थुङ्गा, हेर्नुभयो? यी सय थुङ्गा देख्नुभयो? यहाँ 13मा है। सय थुङ्गा सय थुङ्गा फुल, सय थुङ्गा फुलका हामी। अब त्यो पछि धेरै, अब पछि पछि लामो हुन्छ, तपाईँ अल्मलिनुहुन्छ। यति मात्रै भन्नुहुन्छ है। सय थुङ्गा सय थुङ्गा सय थुङ्गा है। हेर्नु, यी एउटा हेर्नु, सय थुङ्गा है। यहाँबाट 13मा सय थुङ्गा, त्यहाँबाट बिस्तारै तपाईँले तिन पार्टमा तपाईँले पुरा पर्फेक्ट म तपाईँलाई बनाइदिन्छु, नआत्तिनुहोस् एकदम। यति यसलाई यति अनुशासनमा बस्नुहोस्, एउटा शान्त वातावरण लिएर यो पेन्ट गरेर एकदम आवाजहरू कुन मिठो, कुन कुन उसले कुन बटन दाब्दा कुन कस्तो आवाज आउँछ, आवाज चिन्नुहोस्, खेलाउनुहोस् एकछिन मजाले, सानो आवाज गर्नुहोस्, खेलाउनुहोस्। यहाँ कुन बटनले के काम गर्छ, कुन बटनले के, सबै बुझ्नुहोस्, राम्रोसँग बुझ्नुहोस्। त्यसपछि चाहिँ साउन्ड कुन मिठो हुन्छ, कुन तितो हुन्छ होइन, कुन गीतले कुन माग्छ होइन, यसरी जानुहोस् है। अब त्यही भएर चाहिँ कति मिठो आवाज आएको छ है। ठिक छ, नआत्तिनुहोस्, तपाईँ पनि सक्नुहुन्छ है। ल, यो पाटोमा यति नै भयो। अर्को पाटोमा तपाईँलाई पर्फेक्ट बनाइदिन्छु। तपाईँ गुरु आफ्नो मनलाई गुरु बनाएर अनुशासनमा बसेर शान्त वातावरण लिएर राम्रोसँग धुन आवाज ठ्याक्कको मिलाएर गर्नुहोला, तपाईँ पर्फेक्ट हुनुहुन्छ। ओके, आजलाई चाहिँ यति नै है। ल नमस्कार, अर्को पार्टमा फेरि भेटौँला है। Okay, bye.